गाउँबाट आएका छौँ, सहरबाट आएका छौँ, मेचीबाट आएका छौँ, महाकालीबाट आएका छौँ, बस चढेर आएका छौँ, पैदल हिँडेर आएका छौँ। तर हामी यहाँ आएका छौँ एउटा उद्देश्य लिएर, एउटा अठोट लिएर, एउटा प्रण लिएर कि अब हामी रङ्गभेद स्वीकार गर्दैनौँ, अब रङ्गभेद हाम्रो लागि स्वीकार्य हुँदैन भनेर प्रण गरेर हामी यहाँ जम्मा भएका छौँ। किनकि हाम्रा पुर्खाले, हाम्रा वीर शहीदहरूले, यस देशका संस्थापकहरूले, हाम्रा लागि बलिदानी दिने सपुतहरूले यहाँ रङ्गभेद होस् भनेर तिनीहरूले बलिदानी दिएका थिएनन्। एउटा समुदायमाथि अर्को समुदायले विभेद गरोस् भनेर तिनीहरूले रगत बगाएका थिएनन्। एउटा समुदायले अर्को समुदायले हेपोस् भनेर तिनीहरूले कुनै त्याग गरेका थिएनन्। तिनीहरूको सपना यहाँ समानता कायम होस् भनेर थियो। तिनीहरूको सपना यहाँ समता कायम होस् भनेर थियो। तिनीहरूको सपना एउटा विभेद रहित समाज निर्माण होस् भनेर थियो। त्यही भएर हामी भन्न चाहन्छौँ यहाँबाट रङ्गभेद अब हाम्रो लागि कदापि स्वीकार्य हुँदैन। अब रङ्गभेद विरुद्धमा हामी सबै एकजुट भएर यहाँ खडा भएका छौँ र यही मञ्चबाट हामी त्यो कुरा आह्वान गरिराखेका छौँ। आज यस मञ्चमा, यस भूमिमा, यस मैदानमा हामी यहाँ उभिराख्दाखेरि, जम्मा भइराख्दाखेरि कतिजनाले बुझ पचाएर सोधिराखेका छन्, नेपालमा रङ्गभेद कहाँ छ भनेर। कतिले बुझ पचाएर सोधिराखेका छन्, यहाँ रङ्गभेद कहाँ छ भनेर। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू पहिला आफ्नो पूर्वाग्रहले भरिएको चस्मा खोलेर हेर्नुहोस्, अन्यथा तपाईँहरूले यहाँ सोध्न सक्नुहुन्छ, यहाँ प्रकाश कहाँ छ, यहाँ सूर्यको प्रकाश कहाँ छ, यहाँ हावा कहाँ छ, यहाँ बादल कहाँ छ, यहाँ आकाश कहाँ छ, त्यो पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले पहिला पूर्वाग्रहको चस्मा खोलेर हेर्नुहोस्, तपाईँ अज्ञानताको अन्धकारले चिरेर हेर्नुहोस्, तपाईँ ज्ञान चक्षुले हेर्नुहोस्, अनि मात्रै थाहा हुन्छ यहाँ रङ्गभेद पाइला पाइलामा छ भनेर।
यहाँ हेर्नु न, यहाँ हेर्नु न,
यहाँ रङ्गभेद कुन ठाउँमा छैन, यहाँ रङ्गभेद हरेक पाइला पाइलामा छ।
अनुहारमा यो हेर्नु न, यसले बिगार्छ कि यसले
जुन ठाउँमा, जुन भूमिमा
बेलुनले छायाले।
ठेगो नै छ मनु मखु मर्सिया ख भनेर, जुन ठाउँको ठेगो नै मनु मखु मर्सिया ख भनेर छ, त्यो ठाउँमा तपाईँ सोध्नुहुन्छ रङ्गभेद कहाँ छ? जुन गल्ली कुचीमा हिँड्दाखेरि अन्यको रङ्गभेदी गालीहरू दिन्छ, त्यो ठाउँमा तपाईँ सोध्नुहुन्छ रङ्गभेद कहाँ छ? जुन रत्न पार्कमा बाँकेबाट आएका राजेश चौधरीलाई पिटेर रङ्गभेदी कारणले मारिन्छ, त्यो ठाउँमा तपाईँ सोध्नुहुन्छ रङ्गभेद कहाँ छ भनेर। यहाँका गल्ली गल्लीमा जाँदाखेरि, कक्षा कक्षा कोठामा जाँदाखेरि, अफिसमा जाँदाखेरि, कुनै स्टोरमा जाँदाखेरि, पसलमा जाँदाखेरि, सैलुनमा जाँदाखेरि, कुनै ठाउँमा जाँदाखेरि अनेकौँ रङ्गभेदी गाली दिन्छ, त्यो ठाउँमा तपाईँ सोध्नुहुन्छ रङ्गभेद कहाँ छ भनेर। रङ्गभेद कुनै रुखमा हाम्रो सङ्कीर्ण मानसिकता हो, त्यसलाई मलजल गर्ने भनेको खोक्रो राष्ट्रवादले हो, त्यसलाई बढावा दिने, त्यसलाई संरक्षण गर्ने भनेको राज्यले हो। राज्यले नेपालमा मुलुकी ऐन लागू गरेर त्यति बेला रङ्गभेदलाई संस्थागत गरेकै हुन्, अहिले पनि घोषित अघोषित रूपमा रङ्गभेदलाई संस्थागत गरेकै छ। अहिले पनि राज्यले रङ्गभेदलाई प्रश्रय दिएकै अवस्था छ र त्यसमा खोक्रो राष्ट्रवादीहरूले त्यसमा आगो झोस्ने काम मात्रै गरिराखेका छन्। ती खोक्रो राष्ट्रवादीहरूले मधेसीमाथि सवाल उठाउनुभन्दा अगाडि, ती खोक्रो राष्ट्रवादीहरूले मधेसीमाथि अनेकौं प्रश्न उब्जाउनु अगाडि, ती खोक्रो राष्ट्रवादीहरूले मधेसीको राष्ट्रियतामाथि सवाल उठाउनु अगाडि म तिनीहरूलाई केही कुरा भन्न चाहन्छु, तिनीहरूलाई केही कुरा गिनाउन चाहन्छु। सन् 1947मा गोर्खा भर्ती केन्द्र खोलेर नेपाली युवाहरूलाई बेच्नका लागि राष्ट्रघात गर्नेहरू कोही मधेसी थिएनन्।
सेनालाई ललितपुरमा सैनिक क्याम्प खोल्न दिने कोही मधेसी थिएनन्। 2010 सालमा दार्चुलामा विदेशी सेनालाई बोलाएर किसानमाथि, नेपाली किसानमाथि दमन गराउने कोही मधेसी थिएनन्। सीमा क्षेत्रमा विदेशी सेनाले बोलाएर तिनीहरूलाई क्याम्प खोल्न दिने कोही मधेसी थिएनन्। 2011 सालमा कोशी सम्झौता गरेर कोशी बेच्ने कोही मधेसी थिएनन्। 2016 सालमा गण्डकी सम्झौता गरेर गण्डकी बेच्ने कोही मधेसी थिएनन्। काला पानीमा विदेशी सेनालाई आमन्त्रण गर्ने कोही मधेसी थिएनन्। लिपु लेक बेच्ने कोही मधेसी थिएनन्। लिम्बू धारा बेच्ने कोही मधेसी थिएनन्। महाकाली बेच्ने मधेसी थिएनन्। टनकपुर बेच्ने मधेसी थिएनन्। 10,800 मेगावाटको कर्णाली चिसापानी एनरोन कम्पनीलाई बुझाउने कुनै मधेसी थिएनन्। कर्णाली नदीलाई जीएमआर कम्पनीको जिम्मा लगाउने कोही मधेसी थिएनन्। र अरुण तेस्रोलाई सतलजको जिम्मा लगाउने, सतलजलाई बेच्ने कुनै मधेसी थिएनन्। यो कुरा राष्ट्रवादीहरूले, त्यो खोक्रो राष्ट्रवादीहरूले खोलेर सुने हुन्छ। राष्ट्रवादीहरूको, ती खोक्रो राष्ट्रवादीहरूको वृत्तान्त धेरै लामो छ। राष्ट्रवादी त यहाँ मधेसीहरू छन्। मधेसीहरूलाई यहाँ सेनामा प्रतिबन्ध लगाए तापनि, प्रहरीमा प्रतिबन्ध लगाए तापनि बिना वर्दी सिमाना उभिएर सिमानाको रक्षा गरिराखेका छन्। देवनारायण यादव जस्ता सैकडौँ लाखौँ मधेसीहरू आफ्नो रगत बगाएर सिमाना रक्षा गरिराखेका छन्। तपाईँ सप्तरीको तिलाठीमा गएर हेर्नुहोस्, सुस्तामा गएर हेर्नुहोस्, सिमानामा उभिएका हजारौँ सैकडौँ जङ्गे पिलरलाई सोधेर हेर्नुहोस्, मधेसको राष्ट्रियताको प्रत्यक्ष साक्षी तिनीहरू बनेर बसेका छन्। तिनीहरूले खोक्रो राष्ट्रवादीले मधेसीको राष्ट्रियतामा सवाल गर्न मिल्दैन। मधेसीहरू राष्ट्रवादी मात्रै होइन, मधेसीहरू त राष्ट्र निर्माता हुन्। मधेसीहरूले एकपछि अर्को राष्ट्र निर्माण गरेका छन्। राष्ट्रघात गर्नेहरू त तिनी खोक्रा राष्ट्रवादीहरू हुन्। यो नागदहको पानी बहाएर यहाँ बस्ती बसाउने पनि मधेसी नै हुन्। यहाँ भुक्तमानदेखि लिएर गोपालवंशी, महिषपालवंशी, लिच्छवी र मल्लले सभ्यता हुर्काएका हुन्। यहाँ चाहिँ जति पनि सभ्यता हुर्केका हुन् त्यो मधेसीले बनाएको सभ्यता हुर्केका हुन्। कान्तिपुरको कान्ति र ललितपुरको लालित्य मधेसीले गर्दा छाएको यहाँका काष्ठ मण्डप, यहाँका पौवा पाटीहरू, यहाँका टुडालहरू, यहाँका निदालहरू मधेसीले निर्माण गर्न लागेका हुन्। राष्ट्रवादीहरूले त्यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। र प्राचीन कालमा मात्रै होइन, आधुनिक कालमा पनि। प्राचीन कालमा त हामीले ज्ञानको ज्योति दिएका छौँ, विश्वमा ज्ञानको ज्योति फैलायौँ। यहाँ पनि स्वयम्भूबाट दुई जुन आँखाहरू च्याएर हेरिराखेका छन्, ती आँखाहरू पनि मधेसीकै आँखा हुन्, ती आँखाहरू पनि मधेसीकै आँखा हुन्। र अहिले पनि पहाडको पाखा पखेरुमा गएर, कन्दरामा गएर, कुना काप्चा कन्दरामा गएर शिक्षाको ज्योति फैलाउने पनि त्यहाँ मधेसीहरू नै हुन्। दुर्गमभन्दा दुर्गम क्षेत्रमा गएर उपचार गरिदिने, तिनीहरूको ज्यान बचाइदिने पनि मधेसीहरू नै हुन्। र नेपालमा जति पनि राजनीतिक क्रान्ति भएको छ, जति पनि राजनीतिक परिवर्तन भएको छ, त्यो मधेसी बिना, मधेस बिना त्यसलाई परिकल्पना पनि गर्न सकिँदैन। 2007 सालको क्रान्तिकै कुरा किन नहोस्, 2007 सालको क्रान्ति मधेसको भूमिबाट सुरु भएको हो। सप्तरीको हनुमान नगर जेलबाट विरोध सुरुवात भएर त्यो आन्दोलन सफल भएको हो। आन्दोलन कुनै पहाडमा भएको होइन, जनयुद्ध कुनै पहाडमा भएको होइन, जनयुद्ध त्यहाँ जलेश्वरमा भएको हो, विराटनगरमा भएको, धनगढीमा भएको, नेपालगञ्जमा भएको हो। त्यसरी यहाँ चाहिँ 2007 सालमा पनि लोकतन्त्र ल्याउन मधेसीले पहिला भूमिका खेलेको हो। कुनै पहाडमा आन्दोलन गरेर यहाँ लोकतन्त्र आएको होइन।
त्यस पछाडि जति पनि काङ्ग्रेसका नेताहरूले त्यसमा भाग लिएका थिए, तिनीहरूले दाना चावल खुवाउने, तिनीहरूलाई बासमती चावल र रहु माछ खुवाएर पाल्ने मधेसीहरू नै हुन्। जति पनि कम्युनिस्टका नेताहरू निस्केका छन् तिनीहरूलाई प्रशिक्षण दिने मधेसले हो। माओवादी क्रान्ति नै किन नहोस्, माओवादी क्रान्ति हुँदा पनि पुलिसको गोलीको चारो, सेनाको गोलीको चारो बनिदिने त्यही मधेसी थारू र आदिवासी समुदायहरू हुन्। त्यसमा बलिदानी दिने त्यही मधेसी थारू आदिवासी समुदायहरू नै हुन्। जुनसुकै राजनीतिक परिवर्तन आए पनि, जुनसुकै राजनीतिक परिवर्तन नेपालमा आए तापनि तर शोषण विभेद आज पनि कायमै छ, रङभेद आज पनि कायमै छ। हामीले राजतन्त्र हेऱ्यौँ, राणातन्त्र हेऱ्यौँ, लोकतन्त्र हेऱ्यौँ, खसतन्त्र हेऱ्यौँ, आज गणतन्त्र पनि हेरिराखेका छौँ। तैपनि यहाँ रङभेद कायमै छ, विभेद कायमै छ, शोषण कायमै छ, दमन कायमै रहेको अवस्था हामी कहाँ रहेको छ। र हामी सोध्न चाहन्छौँ यहाँबाट, आखिर यो दमन कहिलेसम्म, हामी माथिको यो विभेद कहिलेसम्म, हामी माथिको यो शोषण कहिलेसम्म, हामी माथिको यो रङभेद आखिर कहिलेसम्म, हामी आँप बनेर झरिराख्ने चाहिँ कहिलेसम्म? हामी त्यो सोध्न चाहन्छौँ। हामी आँप बनेर झरिराख्ने चाहिँ कहिलेसम्म? त्यो नेपाली समुदायलाई, यहाँको राज्यलाई, यहाँको प्रशासनलाई हामी सोध्न चाहन्छौँ। हामी कुनै आँप होइनौँ, हामी जीवित प्राणी हौँ। आत्मसम्मान खोज्नु हाम्रो नैतिक दायित्व हो र हामी आत्मसम्मान खोजिराखेका छौँ र त्यो खोज्दा खोज्दै नै यहाँ काठमाडौँ उपत्यकासम्म हामी आइपुगेका छौँ। र आत्मसम्मान खोज्ने क्रममा आज चयन गर्ने पालो आएको छ, आज विकल्प रोज्ने पालो आएको छ, विकल्प हाम्रा समक्ष खडा भएर उभिएको छ। हामी हातमा हात मिलाएर खोला तर्ने कि अलग अलग भएर त्यो खोलामा बहने भन्ने कुरा चुन्ने अधिकार हामी कहाँ आएको छ। त्यो निर्णय हामीले गर्ने हो, त्यो निर्णय यहाँको समुदायले गर्ने हो, त्यो यो निर्णय यहाँको राज्यले गर्ने हो। हामीलाई हिटलर बन्नु छ वा फ्रेडरिक क्लार्क बन्नु छ, त्यो निर्णय हामीले गर्नु छ। हामी सहनावतु सहनौ भुनक्तुको सभ्यतामा हुर्केका हामी जहिले पनि मिलेर जाउँ, जहिले पनि सहकार्य गरेर जाउँ भनेर अभिमत राख्ने गरेका छौँ। आज पनि जति बेला म आर्यघाटमा उभिन्छु, जति बेला म आर्यघाटमा जलिरहेको लास हेर्छु, त्यहाँबाट यही कुरा देख्छु, त्यहाँ खरानी बाहेक, त्यहाँ कालो खरानी बाहेक केही पनि देखिन्न। र त्यसले एउटा कुरा मात्रै बोध गराउँछ कि अन्ततः हाम्रो पहिचान भनेकै त्यो पञ्चतत्व मात्रै रहेछ। तैपनि किन हामी, तैपनि हाम्रो दृष्टि किन छालासम्म गएर रोकिन्छ, तैपनि हाम्रो दृष्टि किन किताबको गाथासम्म गएर मात्रै रोकिन्छ, तैपनि हाम्रो भाषा किन एउटा असभ्य शब्दसम्म गएर मात्रै रोकिन्छ? यो कुरा हामीले बुझ्नु आवश्यक छ। हामीले राम्ररी बुझेका छौँ, अन्ध्यारोलाई अन्ध्यारोले काट्न सकिँदैन, कुरूप मानसिकतालाई कुरूप मानसिकताले जित्न सकिँदैन। त्यही भएर हामी प्रेमले जितौँ, सद्भावले जितौँ, सहकार्यले जितौँ र हामी एउटा विभेद रहित समाजको स्थापना गर्नका लागि जुटौँ। र यही बोध राखेर नै विगतमा हामीमाथि जति पनि लाञ्छना लगाइए तापनि, जति कुरा भनिए तापनि हामीले चाहिँ जहिले पनि सद्भावकै बाटो रोज्यौँ, अहिंसाकै बाटो रोज्यौँ। हामीमाथि जतिसुकै दमन भए तापनि हामी आफ्नो बुद्धको मार्गबाट विचलित भएनौँ, हामी गान्धीको मार्गबाट विचलित भएनौँ। हामी लाठी खाइराख्यौँ, चोट खाइराख्यौँ, प्रहरीले हाम्रो खुट्टा समेत भाँच्यो, टाउकोमा पनि प्रहार गर्यो, हाम्रा सैकडौँ कार्यकर्ताहरूलाई जेलभित्र पनि कोचे, हामीमाथि विभिन्न रङभेदी गालीहरू पनि दिए, तर हामीले सद्भावको बाटो कहिले पनि बिर्सेनौँ, हामीले सहकार्यको बाटो कहिले पनि बिर्सेनौँ। र आज 5 वर्ष पछाडि हामी त्यही ठाउँमा जुन ठाउँमा पहिला रंगभेद गिरफ्तारी भएको थियो, काठमाडौँमा आजभन्दा 5 वर्ष अगाडि 2071 सालमा हामी यसरी नै जम्मा हुन खोजेका थियौँ आफ्नो कुरा राख्नका लागि। सुन्धराको क्षेत्रमा मङ्सिर 10 गते हामी जम्मा हुँदाखेरि त्यहाँ प्रहरीले, त्यहाँ राज्यले आफ्ना प्रहरीलाई लगाएर 400 भन्दा बढी मधेसीहरूलाई गिरफ्तार गरेर हिरासतमा राखे। र त्यो रंगभेद कस्तो खालको प्रखर थियो भन्दाखेरि त्यहाँ अस्पतालमा कोही मान्छेहरू आइराख्दाखेरि तिनीहरूलाई पनि समातेर जेलमा हालिदिए। कोही फुल लिएर आफ्ना बिरामीलाई भेट्न गइराखेका थिए, तिनीहरूलाई पनि समातेर हालिदियो, मान्छे त कालो छ भनेर समातेर हालिदिए। त्यहाँ केही पत्रकारहरू थिए, पहाडबाटै आएका, दार्चुलाबाटै आएका पत्रकारहरू थिए, बैतडीबाटै आएका पत्रकारहरू थिए, तिनीहरूको पनि अनुहार अलिकति कालो थियो, तिनीहरूलाई पनि समातेर जेलभित्र हालिदिए। त्यहाँ प्रहरी नै उभिएका थिए सादा पोसाकमा, तर अलिकति कालो अनुहारको थियो, तिनीहरूलाई पनि प्रहरीलाई नै पनि प्रहरीले समातेर हालिदिए। र तपाईँ भन्नुहुन्छ रङभेद कहाँ छ भनेर। यो त्यही भूमि हो, यो त्यही भूमि हो जहाँ गजन नारायण सिंहले आम सभा गर्न खोज्दाखेरि इँटा, सिसा र पत्थरले वर्षा गरिएको थियो। अनि तपाईँ सोध्नुहुन्छ रङभेद कहाँ छ भनेर। यो त्यही भूमि हो जहाँ ऋतिक रोशनले केही बोल्यो भन्दैमा मधेसीहरूलाई घरबाट निकालेर सडकमा ल्याएर अनि पिटेको थियो। मधेसीहरूको नागरिकता खोसेर जलाइएको थियो, मधेसीहरूलाई पुलबाट फालिएको थियो, मधेसीहरू घरमा तालचा लगाएर बस्न बाध्य भएका थिए, मधेसीका पसलहरूमा आगो लगाइएका थिए। अनि तपाईँ सोध्नुहुन्छ रङभेद कहाँ छ? यो त्यही भूमि हो जहाँ इराकमा केही मान्छे मारिँदाखेरि यहाँ मस्जिदमा आगो लगाइएको थियो, यहाँ पसलमा आगो लगाइएको थियो, मधेसीहरूको पसल खोजी खोजी आगो लगाइएको थियो, मधेसीहरूलाई घरबाट डेराबाट थुतेर निकालेर पिटिएको थियो। यो अनि तपाईँ सोध्नुहुन्छ रङभेद कहाँ छ भनेर। रङभेद यहाँ पाइला पाइला पछि छ। तै पनि साथीहरूले कहिलेकाहीँ सोध्छन्, तपाईँले यो पटक पटक रङभेद विरोध दिवस मनाएर गर्न खोज्नु भएको के हो? तपाईँले खोजेको के? हरेक वर्ष यो गिरफ्तारी दिएर तपाईँले खोजेको के? हरेक वर्ष यो रङभेदी दिवस मनाएर तपाईँले खोजेको के? म ती मित्रहरूलाई भन्न चाहन्छु, हामीले खोजेको यति हो, हामीले खोजेको यति हो कि मधेसीहरूसँग मानव सरहको व्यवहार गरियोस्। हामीले खोजेको यति हो, मधेसीहरूलाई, थारूहरूलाई, आदिवासीहरूलाई, जनजातिहरूलाई मानवको श्रृङ्खलामा राखियोस्, मानव सरह व्यवहार गरियोस्। हामीले खोजेको त्यति हो। हामीले खोजेको यति हो कि मधेसीहरू, आदिवासीहरू, थारूहरू हिजो बसमा, भोलि बसमा आउँदाखेरि उनीहरूलाई रङभेदी गाली नदियोस्। हामीले खोजेको यति हो। हामीले खोजेको यति हो कि हाम्रा सन्तानहरू काठमाडौँका गल्लीहरूमा हिँड्दाखेरि उनीहरूलाई कुनै रङभेदी गाली नदियोस्। हामीले खोजेको त्यति हो। हाम्रा सन्तानहरू काठमाडौँको कलेजहरूमा, काठमाडौँको कक्षा रुममा, कक्षा कोठामा बस्दाखेरि तिनीहरूसँग दुर्व्यवहार नहोस्। हामीले खोजेको त्यति हो। धोती लगाएको मान्छे असनदेखि कमलादीसम्म जाँदाखेरि उसको धोती नफुस्काइयोस्। हामीले खोजेको त्यति हो। हामीले खोजेको त्यति हो कि यहाँका तरकारीवालाहरूको तरकारी कसैले अभद्र तरिकाले नफालोस्। हामीले खोजेको त्यति हो कि यहाँका सैलुनहरूमा कुनै पनि अभद्र गाली नगरियोस्। हामीले खोजेको त्यति हो कि कक्षा कोठामा जसले मलाई उठाएर भनिएको थियो कि भैयाहरूले त यहाँका अवसर पनि खोजिदिए, यहाँ पनि टप गरेर हाम्रा अवसरहरू खोजिदिए, यो अरू कसैले सुन्नु नपरोस्। हामीले खोजेको यति हो, हामीले खोजेको त्यति हो। अपराध हो, त्यो अपराध बन्द हुनुपर्छ भनेर हामीले भनेका छौँ। र रङभेद बन्द गरेर कुनै समुदायले, कुनै व्यक्तिले, कुनै राष्ट्रवादीले हामीमाथि उपकार गर्ने होइन।
तिनीहरूले आफूमाथि उपकार गर्ने हुन्, किनकि जुन क्यान्सरग्रस्त ग्रन्थि छ, जुन रङ्गभेद रूपी क्यान्सरग्रस्त रूपी मानसिकता उनीहरूको दिमागमा छ, जुन ग्रन्थ छ, त्यसलाई काटेर फाल्दा उनीहरूलाई फाइदा हुने हो, उनीहरूले आफूमाथि उपकार गर्ने हो, उनीहरूले आफ्नो व्यक्तित्व बचाउने हो, उनीहरूले आफ्नो प्राप्ति हो। हाम्रो आकांक्षा भनेको हाम्रो स्वतन्त्रता हो, हाम्रो आकांक्षा भनेकै हाम्रो विभेद रहित समाज हो। हामीलाई आफ्नो आत्मसम्मान प्यारो छ, हामीलाई आफ्नो स्वतन्त्रता।